हामीलाई साह्रै स्वस्थ हुन मन छ, आफूले कमाएको सम्पत्ति सबै जोगाउन पनि इच्छा छ। यद्यपि हामी निरन्तर आफ्नो सम्पत्ति पनि अर्काले लगिरहन्छ, हामी स्वास्थ्य पनि बन्न सक्दैन। किनभने उपचार भनेको स्वास्थ्यको निम्ति होइन, उपचार निम्ति टार्ने एउटा प्रक्रिया। उपचार हस्पिटल भनेका टोटल उपचारको हामी चाहिँ स्वास्थ्य लाभको निम्ति योजना गरिरहेछौँ भन्ने कुरा होइन। सबैभन्दा ठुलो कुरा आहार विहार, हामीले गर्ने चालचलन, हाम्रो शरीरको मेकानिजम कुन हो, हामी कस्तो अवस्थामा चलेका छौँ र हाम्रो कल्चर के हो, हाम्रो कुन संस्कारबाट हामी हुर्केर आयौँ। हुर्केर आएको संस्कारलाई हामीले बिर्स्यौँ भने रोग सुरु भइहाल्छ। धर्म परिवर्तनमा धेरै ठाउँ मैले भनेको छु, धर्म परिवर्तन रोगको शिकार हो। जसले धर्म परिवर्तन गर्छ ऊ रोगी बन्छ। किनभने एउटा कल्चरबाट, एउटा सिस्टमबाट हुर्किएको मान्छे अर्को कल्चरमा डाइभर्ट हुने बित्तिकै उसले त्यो कल्चर छोड्नुपर्छ। जस्तै यहाँहरूलाई धेरैलाई थाहा छ, हामीले नगी खाने चलन छ मङ्सिरमा। नगी खाँदाखेरि त्यहाँ प्रयोग गरिन्छ के त भन्दा दही, सक्खर, काँचो चामल, त्यो पनि काँचो नयाँ र पुरानो दुवै चामल प्रयोग गरिएको हुन्छ त्यहाँ। अनि भनेको हुन्छ के त भन्दा त्यो मन्त्रमै पनि उल्लेख छ आयुर्वेदमा चाहिँ, एक वर्षको निम्ति तिम्रो पेटको रोग कहिले नहोस्, पुरानो अन्नले नयाँ अन्नलाई चिनाउने। तिमी र म सँगै आज काम गऱ्यौँ, अबदेखि तिमीले गर्नु, म चाहिँ अब बिदा भएँ, पुरानोले त बिदा हुन्छ नि, म बिदा भएँ, अनि यो मान्छेलाई चाहिँ एक वर्षको निम्ति पेटको रोग लाग्दै नलागोस् भन्ने चलन अन्तर्गत नगी खाने चलन। किनभने नयाँ र पुरानो अन्न मिसाएर खानु भनेको पेटको निम्ति सबभन्दा ठुलो रोग हुन्छ। तर त्यो बेला नगी खाने बेलामा अझ सिलाम पनि मिसाएको हुन्छ। सिलाम, सक्खर, दही, दही र सक्खर मात्रै मिल्छ, फेरि दुध मिल्दैन, दुध हानिकारक हुन्छ सक्खरसँग, त्यही भएर दही मिलाएको हुन्छ। दही अनि नयाँ र पुरानो चामल मिसाएर प्रयोग गरिएको त्यो मेडिसिन एक वर्षको निम्ति तिम्रो पेटको निम्ति अचुक औषधि हो। अब एक वर्षलाई पेटको निम्ति टेन्सन लिनु परेन भन्ने किसिमको त्यो उपचार हो। तर हामीले जब नगी खान छोड्यौँ भनेपछि नयाँ र पुरानो अन्नको हाम्रो हिसाब किताब भएन हो, त्यो बेला हामी रोगी बन्छौँ। एकदम रिचुअल्स भनेको एउटा सनातन भित्र चलेको कुरालाई हामीले धर्म सम्झ्यौँ भने हामी बिस्तारै रोगी बन्दै जान्छौँ। किनभने धर्म होइन, उपचारको निम्ति गरिने प्रक्रिया हो। जस्तै चैत्र वैशाखतिर आउने अक्षय तृतीयामा सातु प्रयोग गरिएको छ, भनिएको छ अझ बटोरेलाई पनि सातु दिनु। यसको अर्थ के हो भने वात पित्त कफको सिस्टम अन्तर्गत चल्दा फागुन 26-27बाट कफले हामीलाई बिदा दिएर पित्तलाई जिम्मा दिन्छ शरीर। सिजनेबल परिवर्तन, ऋतुचर्या भन्छ यसलाई। ठ्याक्कै पित्तलाई जिम्मा दिन्छ र त्यो बेला हाम्रो बिस्तारै एसिड बढ्न थाल्छ। थोरै खाए पनि एसिड बढ्ने, त्योभन्दा अगाडिसम्म जति खाए पनि मतलब नहुने, मान्छे पनि मोटो हिष्टपुष्ट हुने, झरिलो भरिलो हुने देखिन्छ त्यो बेला। तर त्यसभन्दा यता आएपछि गर्मी बढ्दै गएको हुन्छ, अनि हाम्रो शरीर पनि, शरीरमा एसिड बढ्दै गएको हुन्छ, पित्तले हाम्रो शरीर जिम्मा लिएको हुन्छ। अब यो मान्छेले यहाँदेखि त मैले चलाउँछु भनेर उसले जिम्मै बुझिसकेको हुन्छ, पुरै बरबुजा चाहिँ हुन्छ नि हाम्रो त। अनि कागजपत्र सबै मिलान गरिसकेका हुन्छ, अनि पित्तले हाम्रो शरीर चलाउन थालेको हुन्छ। त्यो बेला बिस्तारै एसिड बढ्न थाल्छ, खान मन नलाग्ने, निन्द्रा गतिलो नलाग्ने, बोल्दा बोल्दै रिस उठिहाल्ने, अलिकति तर्क गर्दा एक्साइटेड भएर तर्क गर्ने, अति छिटो भावनामा बग्ने, अनि उत्तेजित नेचरको त्यो बेला बानी बेहोरा सबै आउने भएको हुनाले त्यो पित्तले नै त्यो बेला त्यो काम गरेको हुन्छ। र पित्तलाई नर्मल गर्नको निम्ति, पित्तलाई जहिले पनि नर्मल गर्नुपर्छ। नर्मल गर्नको निम्ति एक्सट्रिम टाइम भनेको अक्षय तृतीयाको बेला चाहिँ हाम्रो पित्त चाहिँ अति हाई भइसकेको हुन्छ। त्यो हाई भएकोलाई अब पेटको रोग लाग्न सक्छ, अग्निको रूपमा यसलाई लिन्छ, त आगोको रूपमा लिन्छ पित्तलाई, भनेपछि यसले घाउ पार्न सक्छ, अल्सर गराउन सक्छ, हर अर्गानहरूलाई यसले ढडाउन सक्छ भित्र एसिड बढी भएर। त्यस कारणले जिब्रोमध्ये घाउ आउने, अनेक आँखा रातो हुने, आँखाको पावर घट्ने, मेमोरी पावर घट्ने अनेक गरिदिन्छ त्यो बेला दोषतिर गइसकेपछि। त्यो दोषलाई निस्तेज गर्नको निम्ति सातु प्रयोग गरिन्छ। त्यो बेला सातुले चाहिँ भुटेर पिसेको धुलोले चाहिँ एसिडलाई कम्प्लिटली न्यून गरिदिइहाल्छ। अब तिमी यहाँभन्दा बढी भयो भने ठिक हुँदैन भन्ने किसिमकै काम गर्छ क्या त्यसले उपचारको हिसाबले। त्यही भएर अक्षय तृतीयाको बेला सातु प्रयोग गर्ने भनेर त्यो सिजन ठ्याक्क तोकिदिएको छ। सिजन सिजनमा उपचारका विधिहरू छन्। पित्तलाई समन गर्यौँ, पित्तलाई अब तिमी धेर माथि नआऊ, बढी भयो भने ठिक हुँदैन भनेर हाम्रो उपचारको विधिमा त्यो भनेपछि एक वर्षको निम्ति फेरि पित्त बढ्ने सिजनमा हामीले पित्तलाई कन्ट्रोल गऱ्यौँ भनेपछि त्यो बेला 15-20 दिनसम्म सातु खान सकिन्छ। तर वर्ष दिनसम्म सातु प्रयोग गर्यो भने शरीर गनाउने होइन, परै गनाउने, परै काखी गनाउने, मोजा गनाउने, खुट्टाहरू गनाउने, आँखाको पावर कम्प्लिटली घटेर जाने, चार्मिङ नहुने मान्छेमा, अनि बिस्तारै सुगरतिर शरीर चाहिँ उत्तेजित हुँदै जान्छ।
सुगर हुनको निम्ति प्रेरित हुन्छ। त्यस कारणले वर्षैभरि सातो हुँदैन। सातो खाने भनेको एउटै मात्रै चिज। अनि फेरि कस्तो प्रकृतिको मान्छेलाई के नखाने भन्ने हुन्छ। जस्तै धेरैले त्रिफला खाएपछि त भइहाल्यो नि भनिन्छ होइन, जसले पनि मुखले यसो भन्ने बेलामा त्रिफला खाएपछि काफी हुन्छ भन्ने छ, त्यस्तो पनि हुँदैन। अब कुन कम्पोजिसन भएको मान्छे, कुन कम्पोजिसन भएको वस्तु कस्तो व्यक्तिलाई प्रयोग गर्नुहुन्न भन्ने कुरा फेरि कठोर छ। आयुर्वेद यसको आफ्नै परिभाषा पनि एकदम कठोर छ। आयुर्वेद सर्वसम्मत, सर्वप्राचीन, वैज्ञानिक एवं सर्वाङ्गपूर्ण चिकित्सा हो भन्ने यसको छ। किनभने यसमा सर्जरीदेखि लिएर जम्मै कुरा हुन्छ। सर्जरी त पछि आयुर्वेदको सर्जरी हामीले त पढाएको छौँ नि, दक्ष प्रजापतिको टाउको बोकाको हालिदिएको भन्ने, गणेशको काटेर हात्तीको लगाइदिएको भन्ने हामीले पढेकै छौँ होइन। अनि पछि 1835मा पनि बेलायतमा लर्ड म्याक्लेले आफ्नो प्रस्तुत गर्ने क्रममा उहाँले 16-17 वर्ष इन्डियाको र भारतवर्ष लगायत नेपालका दक्षिणी भेगको अध्ययनपछि उहाँले के भन्नुभएको छ त्यहाँ भने लगभग 28 घन्टाको आफ्नो स्पिचमा त्यहाँ त यहाँ हिप्नोटाइप विधिबाट हामी उपचार गर्छौँ। हिप्नोटाइप विधि भनेको के भने ज्वरो आयो भने अम्ला काट्ने, अम्ला काटेर रगत चुहाउने, लामो समय रगत चुइँदै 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 गएपछि अनि उसको ज्वरो घट्छ भन्ने कन्सेप्टमा थिए बेलायतीहरू। पछि जब यिनीहरूले लिए यहाँ भारत लिएपछि चाहिँ यिनीहरूले त्यहाँ उपचारका विधिहरू जराबुट्टाबाटै सामान्य उपचार, ठुल्ठुला उपचार गरेका छन्। ज्वरो त सामान्य जडीबुटी खाएर निको पारेका छन्, ठुल्ठुला रोग निको पारेका छन्, सर्जरी गर्छन्। यिनीहरू त नाक भाँच्यो भने पैतालाको छाला छिलेर नाकमा ल्याएर टाँसटुस पार्छन् जडीबुटीले। भनेपछि यस्तो एउटा विज्ञ उपचार छ, त्यो विज्ञ उपचारलाई हामीले संस्थागत गर्नुपर्छ भनेर 1835मा यिनले संस्थागत गरे हुन् सर्जरी। आयुर्वेदमा त्यो बिएमएस भनेको सर्जरी पनि भन्ने हो क्या, त्यो एउटा शब्द सर्जरी नै छ। आयुर्वेदमा चाहिँ केही पनि हुँदैन भन्ने कुरै छैन। त्यसले गर्दा कुन सिजन, कुन प्रकृति, कुन अवस्थाको मान्छेलाई के प्रयोग गर्ने भन्ने कुरा चाहिँ वैद्य अथवा चिकित्सकको सबैभन्दा ठुलो धैर्यता र ज्ञानको कुरा त्यसभित्र आउँछ। जस्तै एकचोटि विषपान गरेको मान्छे रहेछ भने, विष खाइसकेको मान्छे र बचेको मान्छे रहेछ भने उसको निम्ति त्रिफला पोइजन हुन्छ, पोइजन उसले खानु मिल्दैन, किनभने त्यो हर्रो मिसिएको हुन्छ। हर्रोमा टेनिन भन्ने चिज 45% हुन्छ, त्यसकारण हर्रो पनि शोधन नगरी खानु मिल्दैन। हर्रो शोधन गरिसकेपछि हर्रोलाई सिम्पल विधि त छन्, सामान्य गाईको गौतमा 18 घन्टा भिजाएर अनि घाममा सुकाएर प्रयोग गरे भइगयो, मैमा राखेर मैमा 12 घन्टा भिजाएर फेरि सुकाएर प्रयोग गरे पनि भयो। यी विविध त छन्, तर त्यो विधि थाहा पाएन भने राम्रो राम्रो बिचमा पनि नराम्रो प्रक्रिया, नराम्रो रिजल्ट आउन सक्छ। हामी त अति राम्रो मात्रै भनिरहेको हुन्छौँ। त्यस कारणले गर्दा एकचोटि विषपान गरेको निम्ति, विषपान गरेको व्यक्तिको निम्ति हर्रो बर्रो अमला एकदमै फलदायी चिज हो भनेर हामीले पढेको भए पनि त्यो बेला त्यो व्यक्तिको निम्ति अति हानिकारक हुन्छ। ऊ अझ पीडित बन्छ, उपचार होइन उल्टो उपचार हुन्छ उसलाई, त्यो समस्या हुन्छ। अनि रोगको विषयमा पनि एकचोटि टिबी रोग लागेको व्यक्ति रहेछ भने टिबी रोग लागेपछि उसको निम्ति हामीले मानेको अमृत चिजहरू पनि, जस्तै गाईको दुध हामीले अमृत मानेका छौँ होइन, तर एकचोटि टिबी रोग लागेको व्यक्तिले गाईको दुध खायो भने उसलाई सदाको लागि टिबी बल्झिन्छ र त्यही कारण उसको मृत्यु हुन्छ, पटक पटक बल्झिन्छ, टिबी नै हो तर बल्झिन्छ। यस्ता उपचारका विधिहरू आयुर्वेदभित्र बडो दशौं हजार वर्षदेखि परिचालित विधिहरू, हरेक ठाउँमा हरेक विषयलाई लिएर कैयौँ गुरुहरूले पनि त्यही सिधै ज्ञानलाई ट्रान्सपोर्ट गर्नु भएको छ। घुमाउरो हिसाब। एउटा उदाहरण लिउँ, यो नाइल नदीको किनारमा एउटा ठुलो आश्रम रहेछ त्यो बेला। अनि त्यहाँ एकजना गुरुले पढाउने क्रममा एकजना चेलो चाहिँ कस्तो पढ्नु भएछ भने, गुरुकुलको सिस्टम त पछिल्लो चरणसम्म थियो, अहिले आएर चाहिँ अब क्रिस्चियनिटीको हिसाबले त्यो किसिमको गुरुकुल छ, जति पैसा आउँछ त्यतैबाट आउने हो, त्यही गुरुकुल हो। अहिले हामीले त्यसरी हेर्नुपर्छ, किन अर्काको धर्म संस्कृति भनेको चाहिँ त्यो विनाशकालतिर जाने एउटा प्रक्रिया पनि हो। उनले किन जोड गरिरहेछन् त परिवर्तन गर्न? उपचारमा समाप्त हुन्, दिमागमा समाप्त हुन्, कल्चरमा समाप्त हुन्, अनि त्यसपछि हाम्रोतिर यिनीहरू लागुन् भन्ने हिसाबले गर्ने हो सबैले। त्यो क्रममा त्यो बेला पढाउने गुरुले एकजना चेलो चाहिँ अत्यन्त अराजक, धान्नै नसक्ने भएको हुनाले साह्रै पीडा भएछ। अनि उहाँले दण्ड दिने क्रममा के गर्नुभयो भने चेलोलाई त दण्ड चाहियो, अब दण्ड भनेको त लौराले पिट्ने, तँलाई ठिक लाउँछु भन्ने, तँलाई पख साथी लिएर आएर तँलाई ठोक्छु भन्ने, त्यो त हुन्न। गुरुकुलको दण्ड भनेको त फरक हुन्छ, ज्ञानसँग सम्बन्धित दण्ड हुन्छ। अनि उहाँले के भन्नुभएछ भने, ल बाबु तिमी चाहिँ धेरै पाठा पनि छौ, ज्ञानी पनि छौ, विवेकी पनि छौ, बुद्धिजीवी पनि छौ, आँटी पनि छौ, त्यस कारणले तिमी चाहिँ यहाँदेखि भारतवर्षसम्म बिस्तारै जाऊ, सुत्दै सुत्दै जाऊ, तर सुत केमा भन्दा बबुलको रुख पनि सुत, अरू रुखमा होइन, बबुलको रुख पनि सुत। कोशी ब्यारेजबाट परतिर जति देख्नुहुन्छ रुख सबै बबुलका हुन्। उता पूर्व जाँदा साना पात खोलाको छेउमा हुन्छ, विशेष साना पात हुने, सिरिस जस्तो पनि होइन, रुख पनि त्यति मिलेको सलक्क पनि हुन्न, त्यो बाङ्गो टिङ्गो पाराले बढ्छ। अनि गुरुले उहाँलाई त्यो चेलोलाई बडो सम्झाइसकेपछि भन्नुभएछ के भने, तिमी बाठा ज्ञानी बुद्धिजीवी आँटिला सबै कुराले भएको हुनाले तिमी भारतवर्षसम्म जाऊ, कुनै आश्रममा तिमी त्यहाँ पुग, जुनसुकै आश्रम, यो वा त्यो कुरा होइन, तर तिमी जाँदा चाहिँ बबुलको रुख पनि सोध्दै जाऊ, काहीँ पनि तिमी अरू रुख मुनि चाहिँ तिमी नसोध भनेर भन्नुभएछ गुरुले। अनि चेलोले पनि यसो विचार गरे, गुरुले यत्रो ठुलो सम्मान गरेको छ मलाई, अनि यति ठुलो चाहिँ म झर्की मान्छे पनि रहेछु, सबै कुराले हिसाब किताब मेरो राम्रो पनि रहेछ, गुरुले एनालाइसिस गरेपछि पुगिगयो नि भनेर उहाँ हिँड्नुभएको छ त्यहाँबाट। अनि बबुलको रुख पनि सोध्दै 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 आउँदा बाटो त त्यो बेला 3 साढे 3 महिना लाग्ने हो, ग्रिसबाट यहाँ आउन 3 महिना लगभग लाग्छ यिनीहरूलाई हिँडेर आउँदा। अनि यहाँ आउँदाखेरि एउटा आश्रम, जुन आश्रम पनि तिमी पस्न सक्छौ भनेकै थियो, अनि त्यहाँ पस्नु भएछ, तर शरीर जीर्ण भयो, पातलो, मर्न आँटेको, अनि बोली पनि ट्याउँ ट्याउँ भइसकेको, आँखा देख्न कम भइसकेको, अब मृत्युशैयामा अन्तिम अवस्थामा पुग्न लागेको अवस्थामा यहाँ पुग्नु भएको त्यो विद्यार्थी। अनि गुरुले भनेकै थियो कुनै पनि आश्रममा पस्न सक्छु, कुनै पनि गुरुलाई भेट्न सक्छु, यो वा त्यो भन्ने हुन्न भनेपछि तिम्रो अनुकूलमा जसलाई अगाडि पर्छ त्यही भेट्न सक्छौ भन्नुभएको थियो। अनि आएर भेटेर गुरु यस्तो यस्तो भयो, म चाहिँ यसरी ग्रिसबाट आएको हुँ, मलाई त्यहाँको गुरुले यसो यसो भन्नुभयो र तिमी, म त्यहाँ धेरै आँटी मान्छे पनि हो, तर मेरो अहिले शरीर चाहिँ गइसक्यो, यो 3 महिनाको यात्रामा मेरो म समाप्तै भइसकेँ, अब मलाई त्यति धेरै बाँच्छु जस्तो मलाई फिलिङ चाहिँ छैन, म बर्बाद भइसकेको छु, तैपनि हजुरको दर्शन पाएँ, अब मलाई मृत्यु हुनमा डर भएन भनेर आफ्नो कुरा सुनाइसकेपछि गुरु हाँस्नुभयो। त्यहाँ गुरुले बुझिहाल्नुभयो बबुलको रुख पनि शुद्धै आयो भनेपछि यसलाई टिबी रोग लाग्यो, अब यसलाई फेरि टिबी रोग निको पार्नुपर्छ भन्ने कुरा त यहाँ आइसक्यो नि। अब उपचार उहाँबाट टिबी लागोस् भनेर पठाएको, तर दण्ड नै हो, तर भनेको छ दण्ड होइन, तिमी आँटी छौ ज्ञानी छौ भनेर उताबाट सिकाएको छ। यताबाट अर्को गुरुले अब तपाईँ बबुलको रुख पनि नसोध्नुहोस्, अब तपाईँ निरन्तर निमको फेद पनि सोध्दै जानुहोस्, निम अब तिम्रो निम्ति निम उपयुक्त हुन्छ भनेर फेरि यहाँबाट भनिदिनु भयो। अब तपाईँ जानुहोस्, ल आशीर्वाद हो, तपाईँलाई केही हुँदैन भनेर फिर्ता गर्नुभयो। अनि उहाँलाई के पर्यो भने आशीर्वाद दिइसकेपछि म त तिमी लामो समय बाँच्छौ केही हुन्न भनेपछि यताबाट आशीर्वाद दिएर टाउकोमा यसो ठोकेपछि त कुरा बुझेँ, अब गुरुको आशीर्वाद छ म केही पनि हुन्न भन्नुभयो। फेरि यताबाट निमको फेद नै सुत्दै गए। उहाँ पुग्दा त मान्छे त तिग्रे भएको थिए, बलियो नबलियो, टिबी हटिसक्यो, केही छैन भनेपछि अनि त्यहाँ पुगेपछि मात्रै गुरुले भन्नुभएछ तिम्रो रियालिटी हो, तिमी अराजक मान्छे हो, तिमीलाई दण्ड नदिई मैले भएकै थिएँ, दण्ड मैले लौराले दिन सक्दैन थिएँ, मसँग भएको ज्ञान तिमीले पर्याप्त मान्दै मानेन, तिमीलाई यात्रा गराउन बाहेक मेरो विकल्प नभएको कारणले तिमीलाई मैले 3 महिनाको यात्रा गराएँ। अब तिमीले के बुझ्यौ भने बबुलको रुख पनि सोध्दै जाँदा टिबी हुन्छ बुझ्यौ, अनि निमको फेद पनि सोध्दै आउँदा टिबी जान्छ सुन्यौ, त्यो पनि बुझ्यौ, तिमीले आफूले भोग्यौ। आयुर्वेदलाई कसरी हेर्छौ तिम्रो आफ्नो विचार हो भनेपछि त्यो विद्यार्थी नै सबैभन्दा ग्रिसको युनानी सभ्यताको, युनानी चिकित्सा सभ्यताको प्रारम्भ गर्ने व्यक्तिको रूपमा लिन्छ। पछि त्यो एउटा ज्ञानले मान्छेलाई, एउटा सटल ट्रुथले, सूक्ष्म सत्यले मान्छेलाई कसरी पुर्याउँछ भन्ने कुरा। आखिर त्यहाँको गुरुसँग पनि आयुर्वेदको ज्ञान रहेछ, अनि यहाँको एउटा आश्रमको गुरुसँग पनि आयुर्वेदको ज्ञान रहेछ नि त। हामीले हेर्ने त्यो पनि हो नि त। यिनीहरू त कहिले भेट भएका छैनन्, त्यहाँको गुरु र यहाँको गुरु भेट भएको छैन, तालिम कहीँ चलेको होइन, 101 आफै छन्। भनेपछि अहिले हाम्रो कन्सेप्ट के हो भने, अब यहाँहरूलाई क्लियर गरौँ। हाम्रो कन्सेप्ट के हो भने अब हामीसँग भएको शिक्षा हामीसँग पर्याप्त छैन, अपर्याप्त र अराजक शिक्षाका भित्र हामी छौँ। हामीले के गर्न सक्छौँ भन्दा अहिले हामीले एक्लै छोडेर हामी केही पनि गर्न सक्दैनौँ, कोठामै राखिदियो भने हाम्रो रचनै केही हुँदैन। भनेपछि एउटा विज्ञताको हिसाबले त्यहाँको गुरु र यहाँको गुरु, त्यहाँको सिस्टम र यहाँको सिस्टम सबै मिल्दो रहेछ भनेपछि पृथ्वीभरि एउटा विज्ञान जो हाबी हुन खोज्यो भने त्यसले चाहिँ लिड गर्दो रहेछ, शासन गर्दो रहेछ भन्ने कुरा देखियो। किन त्यो विद्यार्थीमाथि त शासन दुईटाले गरे, फरक फरक दृष्टिकोण राखेर गरे, फरक फरक ठाउँकाले गरे, तर विचार एकै ठाउँ थियो, मान्छे भेट भएको थिएन। तिमी निको हुन जाऊ भन्यो, अब तपाईँको 1991मा कर्नाटक राज्यमा टिबी नै मात्रै भयो, टिबी नै मात्रै, जो हेरो टिबी। एलोपेथिक उपचार सिस्टमको विधिबाट यिनले धेरै ठुलो धनराशि खर्च गरे, राज्य सरकार गल्यो, उपचार कसैको भएन। उपचार भयो दोहोरी जान्छ, 6 महिना भयो फेरि दोहोरी जान्छ, कुनै उपचार सम्भव नभएपछि राज्य सरकारले अब यो के हुन सक्छ त भनेर यिनले चाहिँ ठुलो एउटा सम्मेलन राखे, डाक्टरहरूको सम्मेलन राखे। डाक्टरले भन्यो औषधिमा जोड गर्नुपर्छ, पश्चिमीसँग पनि महत्त्व राख्नु छ र हामीसँग भएको चिकित्सा पद्धति सिस्टम चाहिँ फेल भइसकेको छ भनेपछि अब के गर्ने, त्यतिकै भयो। तर त्यहाँ वैद्य कोही गएन, एउटा गाउँमा उपचार गर्ने वैद्य पनि त्यहाँ सम्मेलनमा उनलाई मान्छे गनेको थिएन, मान्छे गनेको थिएन, बोलाइएको थिएन, नबोलाएको ठाउँ को जान्छ, गएनन् कोही पनि। अनि पछि त्यस मध्येको एकजना मन्त्रीले चाहिँ होइन वैद्य भेला गरौँ के, अब यो डाक्टर काम छैन, अब डाक्टर त फेल भइसक्यो, उनले भनिसके, यत्रो कुरा उनीहरूले उठाइसके, रिसर्च नयाँ गर्नुपर्छ, खर्च नि झिक्नुपर्छ भन्नुको तात्पर्य के, यो राज्य डुबानको षड्यन्त्र पनि हुनसक्छ, के उपचार यो भएन, यो झिकौँ भनेर एकजना मन्त्री चाहिँ त्यहाँको धार्मिक अलिक राज्य सरकारको मन्त्री त्यो पाराको हुनुहुन्थ्यो। त्यसपछि उहाँले विश्वास गरेको कुनै पारिवारिक किसिमको एउटा वैद्यलाई बोलाएर ल्याउनु भएपछि अनि तपाईँहरूलाई बोलाएको थियो, आह्वान गरेको थियो भनेर मुख्यमन्त्रीले भन्नुभएको त्यो बेला हामीलाई आह्वान गरेको थियो, वैद्यहरू आउनुहोस् भनेको थियो, कसैलाई बोलाएको थिएन हामीलाई त, फेरि त्यतिकै आउन पनि मिल्दैन, तपाईँहरूले अहिले बोलाउनु अहिले आएँ। अब यो उसमा चाहिँ अहिलेको टिबीको जुन प्रकोप छ यसलाई राज्यले धान्न नसक्ने, उपचारले धान्न नसक्ने, खर्चले धान्न नसक्ने अवस्था भयो। बालबच्चा वृद्ध सबैलाई टिबी भएको छ, लगभग 75%लाई टिबी भनेको त यो त व्यापक हो भनेर त्यो ठुलो हङ्गामा भएको थियो एकचोटि। 75%लाई टिबी छ, नेपालमा पनि यो हुनसक्छ भन्ने कुरा आएको उठेको थियो कि, तर नेपालमा त्यत्रो भिन्न छैन। तर उनीहरूले त्यहाँको डाटालाई निकालेको थियो, कर्नाटकको डाटालाई। त्यसपछि वैद्यले के भनिदिनु भएछ भने विकास निर्माणको नाममा तिनीहरूले बाटाका रुखहरू सबै फालिहाल्यो, निमका रुख फालिहाल्यो, पिपल फालिहाल्यो, बर फालिहाल्यो, तिमीलाई चाहिएको छ ठुल्ठुला बाटा, बाटाका छेउमा त यी चिज थिए, ती त सबै सक्यौ, त्यस कारणले तिमीहरूले टिबी निको पारेछ भने म कानै काटिदिन्छु भन्नुभएछ। टिबी निको नै पार्ने हो भने तुरन्त भोलिबाट अभियानमा जाऊ, हरको आँगनमा निम रोप, हरले चौतारामा निम रोप, मन्दिर मठ मन्दिर सबैतिर निम रोप, बाटोमा निम रोप, स्कुलमा निम रोप, अब निम रोप, खोलाका डिलमा निम रोप, निम रोप भन्दा यिनीहरू पुग्न पुग एक वर्षमै 4 करोडभन्दा बेसी रुखहरू रोपे। त्यसपछि कर्नाटकको टिबी निषेध भयो एउटै चिजबाट। अब हामी जाउँ, अब हामी कमर्सियलमा गयौँ मानिलिउँ, अब हामी कमर्स, अब हामी इकोनोमिक उसलाई चाहिँ कसरी सस्टेन गर्ने भन्नेतर्फ हामी गयौँ भने आयुर्वेद एउटा अघि मैले भने महासागर जस्तै हो। अब निमको तेलबाट मात्रै तपाईँको फोक्सोमा भएको दाग हट्छ, टिबी रोग हट्ने हो, टिबी रोग त हट्ने नै भयो, त्यो उपचारै विधि। अनि त्यो साबुन बनायो भने तेलबाट साबुन बन्ने बित्तिकै छालाको रोग हट्ने हो। अनि तेल टाउकोमा लगायो भने प्रेसर डाउन, हाई हुनेलाई डाउन पनि गर्ने भयो। अर्कोतर्फ चाय एकै खेपमा हट्ने भयो, चाय पनि घाउ खटिरा पनि लाउन सकिने भयो, दादहरूमा सबै त्यही भयो, छालाको रोगमा हुन दादहरू छ, कतिलाई काँसमा दाद आइरहेको हुन्छ नि, त्यस्तो दाद हुने भयो। अनि पाइल्स भएर तपाईँको घाउहरू भएको छ भने त्यो पनि लगाए निको भयो। खुट्टा गनाउने छ मोजा लगाएपछि भने फङ्गल इन्फेक्सनबाट हुने त्यो फङ्गल पनि जाने भयो। एउटै चिजबाट के त्यो हामीले छोडिदिउँ त्यो भनेपछि पातबाट हामी गयौँ भनेपछि निम, कदमको पात होइन, रुद्राक्षको पात अथवा बोक्रा जे मिल्छ, अनि तुलसीको पात अलिअलि मिलाएर तपाईँले खानुभयो भने जुनसुकै ज्वरो होस् त्यसले सकिनिहाल्छ। ज्वरो जुन खाले ज्वरो होस्, कफको ज्वरो होस् कि पित्तको ज्वरो होस् कि वातको ज्वरो होस् कि होइन सन्निपातको ज्वरो होस् कि टिबीको ज्वरो होस् कि, तर ज्वरो चाहिँ उडाउँछ त्यतिले नै। सामान्य कुरा भयो नि त। भनेपछि एउटै ज्वरोको कारणबाट हामी 20औं दिन हस्पिटलाइज भएको केसहरू पनि हामीसँग छन् भनेपछि एउटै उपचारका विधिमा मान्छे कसरी कमर्सियल बन्न सक्छ त? अहिले उनीहरूले कर्नाटकबाट मात्रै सबभन्दा ठुलो बजेट अन्तर्राष्ट्रिय बजारमा निमको तेल बेचेर कमाउँछन्, निमबाट बनेको साबुन बेचेर कमाउँछन्। उनीहरू कमाउने कुरा निमको पात उनीहरू पात चियाको रूपमा उनीहरू सप्लाई गर्छन्। टिबी रोग लाग्यो भनेपछि त्यही दिन्छन्। यस्तो किसिमले क्याप्सुल गरिदिन्छ, झार दिन्नन् अहिले। त्यसमा यिनीहरूले अहिले मिसाउने छन् एउटा तीन पाते भन्ने लहरा हुन्छ, चरचरी पनि भन्छ हामी तराईतिर। त्यो तीन पाते र त्यो निम मिसाएर दियो भने टिबी 25 दिन पनि लाग्दैन, 6 महिना लहरा हुन्छ।
लहरा हुन्छ, ठुलो हुन्छ धेरै। एउटा यहाँ कोट छ, खेत छ भने चाहिँ तपाईँको यहाँदेखि आधा किलोमिटर पनि जान सक्छ। कालो फल्छ त्यहाँ, दुध निस्किँदैन, कालो फल्छ, जान लहरा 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 भएर जान्छ। यी चिजहरू अहिले मैले भने एउटा कन्सेप्टमा एउटा लेखेर राख्ने हो, पछि यो के हो भनेर चिन्ने हो कि त्यसलाई चिनेपछि अनि पर्फेक्टली काम गर्ने। जस्तै अघि मैले उदाहरण यहाँलाई दिन खोजेँ, एउटा ग्रिसको गुरुसँग त्यो ज्ञान थियो, यताको गुरुसँग पनि त्यो ज्ञान थियो भनेपछि आयुर्वेदमा त सबतिर रहेछ नि त्यो बेला, सबतिर रहेछ नि उपचार के गर्ने अनि दण्ड कसरी दिने भन्ने सब कुरा रहेछ त्यो बेला। भने अहिले हामी एउटा सामान्यभन्दा सामान्य महिनावारी भएको बेला दुध खानु हुँदैन, दुधको कारणबाट पाठेघर प्रोल्याप्स हुन्छ, सेतो पानी जाने रोग लाग्छ, पाठेघरमा सिस्ट पलाउँछ होइन, अनि बल्की युटेरस हुन्छ र ओभरियनहरू त्यो चाहिँ ब्लक हुन्छन् अनि बच्चा बच्ची हुन्नन् भन्ने कुराको यति पनि हामीसँग हेक्का नभएपछि हामीले त्यसलाई त्यो कल्चरको रूपमा हामीले लियौँ, धर्मको रूपमा हामीले लियौँ। त्यसपछि यो चाहिँ बाहुनवादको, यो के वादको, यो धर्म, यो हिन्दूहरूको भन्दै गयौँ भने हामी यो कुरा यसमा एकदम तुक बिनाको कुरा छ। सबै उपचारसँग जोडिएको रिचुअल्स प्लान्ट, धार्मिक तर वनस्पतिहरू धर्मको रूपमा प्रयोग गर, तर सधैँ गर, गरिराख है, तिम्रो उपचारको निम्ति गर। जुनसुकै धर्म लिए पनि भयो, तर उपचारको विधि त त्यो महत्त्वपूर्ण छ नि। त्यस कारणले गर्दा सानातिना कुरामा हामी चुकेका छौँ। चुकेको कारणबाट हामी यति धेरै रोगी कि अब अहिले मलाई लाग्छ अब हामी 2 वर्षभित्र 10 देखि 16 लाख बच्चा गुमाउँदैछौँ। अहिले पनि तपाईँको 15% बर्थ रेट घटिसक्यो नेपालको। ताइवानी र कोरियन महिलाहरू आउनु भएको छ, उहाँहरू के भन्नुहुन्छ भने यो आयुर्वेदलाई त्यहाँ बढाइदिनुहोस्। प्यारालाइसिस त्यहाँ दैनिक सयौँको सङ्ख्यामा छ, बच्चा कोही जन्माउन तयार छैन, कसैको स्तन छैन, तपाईँहरूको महिलाहरूको त यस्तो स्तन छ, हाम्रो खोइ भनेर बस्नु भएको छ यहाँ तल धर्ना कसरी बस्नु भएको छ। वचन दिनुहोस् हामीलाई, जसरी पनि हामीलाई चाहिँ यो उपचार दिनुहोस्, आयुर्वेदको उपचारको विधि चाहिँ हामीलाई दिनुहोस् भनेर उहाँहरूको तर्क छैन। दैनिक प्यारालाइसिस सयौँको सङ्ख्यामा भन्ने उहाँहरूको कुरा छ। सबै मान्छे मानसिक असन्तुलनबाट ग्रसित छन्। विकसित भएर के गर्नु, पैसा भएर के काम, स्वास्थ्य हाम्रो गइसक्यो भन्ने उहाँहरूको कुरा छ।